गाह्रो।
अब यो गएर उताबाट त्यो ठाडो डहरबाट ठ्याक्कै उसमा देब्रे क्रसिङमा निक्ले नि, अनि त्यहाँबाट
गरुङ्गो भयो कि? ए नमस्कार। राइट। आराम हुन्छ।
हजुर।
दिदी सन्चै हुनुहुन्छ? उता लोट्नु होला, लोटिएला है त्यता लोटिएला।
शिवाय मुक्ति हुन पाए ओम नमः शिवाय मुक्ति हुन पाए ओम नमः शिवाय मुक्ति हुन पाए ओम नमः शिवाय मुक्ति हुन पाए मुक्ति हुन पाए।
के छ खबर?
फुलको डोली ल्याएको आनन्दमा छु अहिले भने।
त्यही त लामो हुन्छ नि सबै, पछाडि लस्टा जोडिन्छ के।
मान्छे ढलिसके लाएर
भजन लायो अरे।
उहाँहरूको जोडिनु परेन, अर्कोले आउँदैछ फुलको डोली सँगै जाने के मैले भनिरहेको थिएँ, अब बोक्ने कहाँ जाने?
दामी लाग्यो।
हजुर अब
भाइको भ्यान पनि निकाल्ने होइन बाबु, भाइको भ्यान पनि छैन।
आइरहेछ पछि
यताको शिव मन्दिर छ,
ल्याएन, यता हुन्छ, त्यो मात्रै ल्याएँ,
तिनै घुमेर आएका हौ। बसेको गएर
कोही थाहा भएन भयो।
मन्दिरबाट पनि मान्छे त जाइयो नि।
ए खोलेर दिनु बोलेको खोल। ओइ भजन गायो नि तिमीहरूले। हेलो हेलो, गाउँदै गाउँदो रहेछन्, मैले खिच्ने होला। कामै हिँड्न सक्छौ, हिँड्न सक्छौ भनेको क्यार्न पठाउनु पर्यो दाइहरूलाई, हेर्न भन्नुभयो त यहाँ आउँथ्यो कि नि।
दुर्गा अलि अझ पो त्यहाँ हो, त्यहाँ लट्ठो खुम्ची त क्या अलि। यत्रो जन्तीलाई भत्तेर छ कि नै? तुलसी माईलाई बाबु नमस्ते, तपाईँको जय होस्।
नमस्ते नमस्ते।
राम्रो छ कार्यक्रम।
जित्दै।
भोलि खिचेर भजन गानु के
ओ तिमीहरूले भजन गाए, तिमीहरूले भजन गाएन केटा? ओ बाबु फेरि बाघ ल त टुक्लुको बसिछ यिनीहरू चुप दिँदैन। विष्णुले लाइभ खिचे। कहाँ?
बोलिए सम्पूर्ण तीर्थहरूको, बोलिए सम्पूर्ण व्रतहरूको, बोलिए वैदिक सनातन धर्मको।
अगाडि ऊ अगाडि लाग्छ, त्यो बिचमा ठिक हुन्छ। ल पछाडि गाडी छ कि अलि अगाडि हिँड्नु। आराम हुनुहुन्छ के अरे?
भिडियो त नबनाउनु।
उता घुमेर आउनु कि यहाँ फेरि ठ्याक्क।
केही फरक के हुन्छ?
देखिन गङ्गामा फुलको डोली ल्याएको, देखिन गङ्गामा फुलको डोली ल्याएको।
नमस्ते। आरामै हुनुहुन्छ?
आरामै छु बाबु।
हजुर। जाऊ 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 जाऊ। हेर्न मिल्छ? अनि म छिर्छु है, म छिर्छु है, म छिर्छु।
मान्छेको ऊ पनि भएन क्या।
गङ्गा मैले फुलको डोली ल्याएको, फुलको डोली ल्याएको, देखिन गङ्गा मैले फुलको डोली ल्याएको, फुलको डोली ल्याएको।
हरि राम हरि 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 हरि।
हरियाली पछि छन्।
कहाँ जाने हो?
कहाँ जाने तलै?
तलै जाने हो, गराएको हौ।
खै कुन कहाँसम्म पुग्यो थाहै छैन मलाई त।
मन्दिर घुमाउनु, मन्दिर घुमाउनुलाई। दाजु नमस्कार।
कसले लैदियो त सानो मामाले?
ओ बसन्त दाइ।
हेलो बसन्त सर, नमस्कार। नमस्कार। हो काका श्री के छ खबर?
अनि त्यो पहिला पहिला त्यो के अरे फुलको डाली डोली तार्ने बेला भजनै अर्कै हुन्थ्यो, अहिले भजनै बिग्रिएका हुन् कि मान्छे बिग्रेका हुन्?
ल बधाई छ। अहिले भजन बिगारेको अहिले
अँ डोली कति रमाइलो।
आउनु।
आउनु यता आउनु।
गङ्गाजीबाट राम्रैसित ल्याऊ है, नलोटिकन है, जल लिएर।
अनि कलशैको अनि पूजा गरौँला, सिद्धि गणेशैको सिन्दुर दुबो फुलमाला, पूजौँ गणेशमाला सिन्दुर दुबो।
गङ्गा यो फुलको डोली भयो, गङ्गामा नुहायो मनै चङ्गा तनचङ्गा, नुहाउ भसाउले गङ्गा मनै चङ्गा तनचङ्गा। बसेका यी भक्त जनले सुन है, भजन गाउन। ए बिहान उठ्यौ सबेरै, ए फुलको डोली यात्रा बिहान उठ्यौ सबेरै, ए फुलको डोली यात्रा गङ्गाजीमा आउँदाखेरि यी भक्तको जात्रा गाउँदै नाच्दै बजाउँदै जाउँला वैकुण्ठैमा गाउँदै गाउँदै बजाउँदै। ए मेरा एउटा राजा हुनुहुन्थ्यो, ती राजाले जसले जे माग्यो त्यो दान गर्नुहुन्थ्यो। एक दिन एउटा जोगी आएछ र भिक्षा माग्यो, सुना दिनुभयो, असर्फी दिनुभयो, घोडा दिनुभयो।
एकैछिन यताबाट मेरो पछाडि
फेरि अर्को दिन त्यो जोगी भिक्षा माग्न गएको त राजाको हातमा फुलबारीमा फुल गोड्दै गरेको माटो रहेछ, त्यही माटो लौला भनेर दियो।
त्यता पछाडि जाने।
सधैँ सुना असर्फी दिने राजाले आज माटो दान दिनुभयो, तै पनि खान पर्यो लान पर्यो भनेर एवं रीतिले भिक्षा माग्दै माग्दै जाँदा एक दिन राजाको देहावसान भयो। जब राजा देहावसान भयो, स्वर्गबाट सुनको विमान इन्द्र महाराजले घड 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 सुनको विमान लिन आयो। राजालाई सुनको विमानमा राखेर स्वर्ग लगियो। स्वर्गमा त मेरो भगवान चारैतिर सुना असर्फी, चारैतिर रङ्गमहल, जता हेऱ्यो उतै रमाइलो, खान पनि नपर्ने सुत्न पनि नपर्ने त्यस्तो स्वर्ग। एक दिन त राजाको दिन बित्यो, दुई दिन पनि राजाको दिन बित्यो, तिन दिनका दिन राजालाई भोक लागेछ र इन्द्र महाराजलाई भन्नुभयो, हे महाराज, हे इन्द्र भगवान, सबै कुराले तृप्ति भएँ, तर मैले खानेकुरो पाइनँ भनेर भन्दा इन्द्र महाराजले भन्नुभयो, हे राजन, तिमीले एक दिन एक मुठी माटो दान गरेका रहेछौ, हेर आज त्यो एक मुठी दान बढेर एक बोरा भएको छ।
लौ न प्रभु सुन्नुहोस् है सबले।
अब पहिला त्यो माटो खान्छौ कि सुख भोग गर्छौ भनेर भन्दा पहिला सुख पाउन भन्दा बरु पहिला माटो खान्छु पछि सुख भोग गरौँला भनेर माटो खाँदा खाँदै राजाको जुनी बित्यो। त्यही भएर भौ त
भगवान
कर्म गर्न पर्छ, धर्म गर्न पर्छ,
हो नि प्रभु हो।
राम्रो भगवानको भजन कीर्तन गर्न पर्छ। हेर आज गरेको दान भोलि हामी मरिसकेपछि हाम्रा छोरा नातिले खाने त्यही हो। बोलिए भक्त वत्सल भगवानको। त्यही भएर चौतारीमा बाबुबाजेले पिपल सारी दिए, चौतारीमा बाबुबाजेले पिपल सारी दिए, छोरछोरीले पछि घर शीतल ताप्ने थिए, बल बिसाउने चौतारी मन बिसाउने हरि बल बिसाउने चौतारी।
हरि हरि
दुखी छ, जो गरिब छ, जो अशक्त छ, जसलाई कुनै पनि कुराले तृप्ति भएको छैन, सधैँ हाहाकार छ, सधैँ हे मेरो भगवान मलाई किन जन्म दिस भन्न परेको छ, त्यो नै भगवानको सच्चा भाव त हो। बोलिए भक्त वत्सल भगवानको। त्यही भएर दुःख पीडा आपत्ति कसलाई पर्दैन र दुःख पीडा आपत्ति कसलाई पर्दैन र दुःख पीडा। मन सानो नगर्नुहोस्, तन सानो नगर्नुहोस् मेरो भक्त वत्सल भगवानको। त्यही भएर दुःख पीडा कसलाई पर्दैन र राम जस्ता भगवानलाई त हे वनवास जान पर्यो, राम जस्ता भगवानलाई नि हे वनवास जान पर्यो। त्यसैमाथि सीता माईलाई रावणले हर्यो, लेख्यो लेख्यो भावीले मेटेर मेटिँदैन, लेख्यो लेख्यो भावी।
कुटो विष निक्ल्यो निल्न पर्यो, हे नीलकण्ठ हुन पर्यो लेख्यो लेख्यो लेख्यो। ए बलि जस्तो राजालाई नि हे पर्नु आपत पर्यो, बलि जस्ता राजालाई नि हे पर्नु आपत पर्यो, दानै दानको घमण्डले हे पाताल झर्नु पर्यो, कसले छ र देखेको ललाटमा लेखेको, कसले छ र देखेको।
लाउन पर्यो। सुन्नुहोस् है भक्तजन। परिवार नितोहम आशा चतुर्वर्ण चतुर्मास।
ए भयो भयो।
ओ नानी।